समयमा भुलेर पनि यी कर्महरू नगर्नुहोला। दुर्भाग्य सुरुवात हुन्छ, धनहानि हुन्छ, परिवारमा कलह र झगडाको सुरुवात हुन्छ। साँझको समयमा ढ्याल ढोकाहरू बन्द नगर्ने, सूर्यास्तको समयमा मुख्यद्वारमा कहिल्यै पनि बन्द गर्नु हुँदैन, भोजन गर्नु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन। साँझको समयमा घरमा माता लक्ष्मीको आगमन हुने भएका कारणले साँझको समयमा कसैलाई केही दिनु हुँदैन। ढोका बन्द गर्नुभयो भने माता लक्ष्मीको आगमन हुँदैन। सूर्यास्तको समयमा साँझको समयमा मुख्यद्वार खुल्ला राख्नुपर्छ, जसले गर्दा माता लक्ष्मीको आगमन हुन्छ। र हाम्रो समाजमा कहिलेकाहीँ एकता देख्न सकिँदैन, जसका कारणले गर्दाखेरि विभिन्न वस्तुहरू हामीबाट लुप्त हुन्छन्। साँझको समयमा तुलसीको बोट पवित्र भएको कारणले छुनु हुँदैन र यसै गरी आइतबारको दिनमा तुलसीको वृक्षलाई छुनु हुँदैन र यसै गरी कुनै पनि बोट बिरुवालाई काट्नु हुँदैन, पात टिप्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु।